ल आज चाहिँ म एउटा यो फोटोलाई एडिट गर्न गइरहेको छु। यो चाहिँ बुसान ट्रिपको बेलामा खिचेको ल्यान्डस्केप फोटो हो। यो त्यहाँको बौद्ध मन्दिर, हामी त्यहाँ गएर खिचेका थियौँ। एउटा लङ एक्सपोजर सर्ट छ। यसलाई चाहिँ म आज एडिट गर्ने प्रयास गर्छु। अनि मेरो तरिकाको एडिटिङ स्टाइल यहाँनिर गरेर हेर्छु। होपफुल्ली तपाईँहरूलाई यसबाट केही सिक्ने मौका मिल्न सक्छ। सो मैले चाहिँ यसरी सुरुमै खोल्ने बित्तिकै एडोबको क्यामेरा र भन्ने ठाउँमा जान्छु र त्यसमा गएपछि चाहिँ यसको सबभन्दा पहिला मैले गर्ने भनेको चाहिँ अप्टिक्समा गएर यो मिलाउँछु पहिला है। अनि त्यसपछि अर्को भनेको चाहिँ क्यालिब्रेसनमा गएर क्यालिब्रेसनमा सेचुरेसन चाहिँ यस्तो मजाले बढाइदिएपछि कलर अलिकति पपअप हुन्छ कि। यो काम चाहिँ मैले सबभन्दा सुरुमा गर्छु। त्यसपछि यहाँ एडोब कलरमा यसरी आइरहेको हुन्छ। एडोब कलरमा खिचेको भएर यसलाई चाहिँ जताततै राख्दा पनि हुन्छ, नभए यसरी कहिलेकाहीँ ल्यान्डस्केपमा अनि पोर्ट्रेटमा यसरी चेन्ज गऱ्यो भने चाहिँ कलरहरू त्यो अनुसारको आउँछ। अहिले चाहिँ मैले जस्ट एडोब कलरमा राखेँ, किनभने मेरो मोनिटरको कलर प्रोफाइल पनि एडोब कलरमै, एडोब आरजिबीमै राखेको भएर यसमै राखेर गरेँ। अनि यसरी मैले कुनै पनि फोटो एडिट गर्नुभन्दा अगाडि चाहिँ त्यो फोटोलाई राम्रोसँग हेर्छु होइन। अनि त्यसमा चाहिँ भएको डिस्ट्र्याक्सनहरू के के छ, जस्तो यस्तो डिस्ट्र्याक्सनहरू, अनि फोटोलाई कसरी एडिट गर्ने भन्ने कुरा चाहिँ पहिला माइन्ड मेकअप गर्छु कि। अब यो माथिको स्काईहरूलाई चाहिँ अलिकति अझै कलरहरू आयो भने, अनि यहाँनिर छ बिहानको सनराइजको यस्तो कलरहरू छ, यो कलर अझै पपअप भयो भने अझ राम्रो देखिन्छ होइन। त्यो मेन्टालिटी पहिल्यै हेरेर गर्छु। अनि यो अब यस्तो लामो खालको छ नि त कम्पोजिसन, यहाँदेखि यहाँसम्म छ नि त, त्यही भएर यसलाई चाहिँ मैले सायद प्रोभाब्ली क्रप गर्छु होला। क्रप गर्दाखेरि चाहिँ 16:9 को क्रपमा गऱ्यो भने चाहिँ राम्रो खालको एउटा कम्पोजिसन बन्छ जस्तो लाग्छ। नर्मली हामीले सुरुमा फोटो खिच्ने बेलामा चाहिँ यत्तिकै खिचिरहेको हुन्छ कि, मतलब त्यसको त्यहाँ भएको त्यो रिसोर्सेसहरू मात्रै जम्मा गर्ने कोसिस गरिरहेको हुन्छौँ, अनि पछि गएर एडिटमै हुने हो सबैको कुराहरू भनेको। सो एकचोटि क्रप ट्राई गरी हेरौँ सुरुमै। अनि क्रप गर्दाखेरि चाहिँ 16:9 चाहिँ मिल्छ जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि स्काई पनि अलिक कम भयो होइन, प्लस यो भाग अझै धेरै आफ्नै रूपमा गयो। अनि मैले यस्तो किन राख्छु भन्दाखेरि यो जस्तो पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ नि, यसलाई चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यहाँनिर यसले यो भागमा पऱ्यो भने चाहिँ फोटो अझ राम्रो हुन्छ भनिन्छ क्या। प्रायः जसो लाइटरुममा हुने कामहरू चाहिँ यहाँ क्यामेरा रमै मैले गरिरहेको हुन्छु। सेम हो, क्यामेरा रमा हुने काम र लाइटरुममा हुने काम उस्तै उस्तै हो। लाइटरुममा चाहिँ क्याटलग बन्छ, तर क्यामेरा रबाट चाहिँ सिधै एडोब फोटोसपमा खुल्ने भएको हुनाले यताबाट काम सकाउँदा पनि हुन्छ, लाइटरुमबाट सिधै एडोब फोटोसपमा ल्याउँदा पनि हुन्छ। अनि यहाँनिर चेक गर्नुपर्ने कुरा भने चाहिँ 16 बिटमा भयो भने जति बिट यो धेरै भयो त्यति चाहिँ तपाईँको कलरहरू राम्रो देखिन्छ होइन। यो त्यही भएर यो 16 बिटमा छ होइन। यसलाई चाहिँ अब अझ क्लिक गरेर हेऱ्यो भने मैले अघि एडोबमा गरेको भएर कलर प्रोफाइलहरू हुन्छ क्या, एडोब आरजिबी भनेर अनि एसआरजिबी भन्ने हाम्रो मोबाइलहरू सबैमा अनि सबै कम्प्युटरमा प्रायः जसो भ्यू हुने भने चाहिँ एसआरजिबीमै हो। तर हामीले अब त्यो एडोब आरजिबीमा नै मैले चाहिँ खिचेको भएर त्यो चाहिँ अलिकति यो एसआरजिबीभन्दा अलिकति ठुलो रेन्जको चाहिँ कलर प्रोफाइल हो होइन। यहाँनिर माथि हेऱ्यो भने एडोब आरजिबी भन्ने छ। अनि यसमै मेरो मोनिटर स्क्रिन पनि यो एडोब आरजिबीमै भएको हुनाले यही प्रोफाइलमा छ। अनि त्यसपछि फोटोहरू पनि यसमै खिचेको हुनाले मैले चाहिँ यसमै गरेर लास्टमा एक्सपोर्ट गर्ने बेलामा मात्रै एसआरजिबीमा कन्भर्ट गरेर एक्सपोर्ट गर्ने गर्छु। अनि यही हो अघि मैले भनेको 16 बिट डेप्थ। यो 8 बिटमा गऱ्यो भने अलिकति छिटो चल्छ, तर तपाईँको कलरहरू चाहिँ त्यति राम्रो ठुलो रेन्जको भएन। 16 बिट भने चाहिँ अलिकति ठुलो फाइल भयो है। यसरी 16 बिट एडोब आरजिबीमा मैले एडिट गरेर हेर्छु, किनभने मलाई चाहिँ पछि गएर प्रिन्टहरू पनि गर्ने हिसाबमा गर्ने भएको हुनाले यसरी गर्ने हो। नर्मली सुरु गर्दा तपाईँहरूले एसआरजिबीमा गर्दा नै सबैमा काम लाग्ने खालको चाहिँ एसआरजिबीमा गर्दा पनि हुन्छ। अनि मैले ओके गरेँ यहाँनिर। अब यति गरिसकेपछि अब मैले सुरुमा गर्ने भनेको चाहिँ लाइटमा एक्सपोजरहरू यिनीहरूको यसको कस्तो छ भनेर हेर्छु। त्यसको लागि हिस्टोग्राम चेक गर्दाखेरि चाहिँ यो अलिकति मेरो डार्क छ, तर यो एकदम मर्निङको सर्ट भएको हुनाले, बिहानको सर्ट हुनाले अलिकति अँध्यारो अँध्यारै थियो, जस्ट उज्यालो हुँदै गर्दाको बेला हो। त्यही भएर नेचुरली हेर्दाखेरि यो ठिक मानिन्छ, किनभने बिचतिर हुन्थ्यो भने यो अलिकति उज्यालो त हुन्थ्यो, तर त्यो मलाई त्यतिखेर खिच्दाखेरिको फिल नआउने भएको हुनाले मैले चाहिँ यसलाई लगभग अलिकति डार्क भएको नै मनपर्छ मलाई। अनि सुरुमा गर्ने भने चाहिँ हाइलाइट्सलाई यसरी डाउन गऱ्यो भने चाहिँ तपाईँको यो स्क्रिनको माथि स्काईको यो डिटेल चाहिँ मजाले आउँछ, सक्दो डाउन गर्ने। त्यसपछि स्याडोलाई मजाले उठाइदिने, पुरै उठायो भने चाहिँ यो ग्रिन पुरै ग्रिन हुन्छ, त्यति ग्रिन खोलेको पनि त्यति राम्रो हुँदैन, किनभने सबै एभरेज देखिन्छ। त्यही भएर यतिको खोलौँ। त्यसपछि वाइट्सलाई चाहिँ चलाउँदाखेरि अल्ट थिचेर चलायो भने चाहिँ यसरी यहाँनिर स्क्रिनमा यस्तो आउँछ। यसले चाहिँ तपाईँको कतिसम्म वाइटको रेन्ज राख्ने भनेर हामीलाई सजिलो गर्छ क्या, हेल्प गर्छ। यो हराउँदा पोइन्ट हराउँदासम्मलाई क्लिक गरिदियो भनेदेखि वाइट चाहिँ ठिक्क ब्यालेन्समा हुन्छ। त्यो पोइन्ट यहाँ लाइटको थियो, अनि फेरि ब्ल्याकको पनि त्यस्तै हुन्छ, यस्तो पोइन्टहरू आउँछ। यो पोइन्टहरू हराउने गरी क्लिक गर्ने, यसरी यसरी लाँदै बढाउँदै जाने। यो चाहिँ धेरै डार्क एरिया भएको त्यहाँको हट्याएको छैन, त्यहाँसम्म लगेर छोडिदिउँ। यो भनेको ब्ल्याक र व्हाइट हाम्रो चाहिँ ब्यालेन्स भयो। अब यसपछि चाहिँ कर्भमा जाउँ। कर्भमा गएर लाइटहरू म्यानेज गर्छौँ। यहाँ गएर यस्तो हेर्दाखेरि चलाएर हेर्ने, त्यो माथि र तल स्लाइड कता गर्दा ठिक हुन्छ भनेर यो गर्दाखेरि त्यहाँनिर हाम्रो सनराइज भएको ठाउँ यो पार्टमा अलिकति राम्रो देखियो, किनभने त्यहाँबाट लाइट आइरहेछ नि त। अनि यसो टर्न गर्दाखेरि त्यो लाइट राम्रो देख्यो भएर अलिकति बढाउँ। अनि यो लाइट ओभरअल लाइटको कुरा हुन्छ, जस्तो यस्तो धेरै बढायो भने धेरै लाइट देखिन्छ। यसलाई चाहिँ जस्ट रेन्ज एउटा फिक्स रेन्जमा राख्ने। डार्कलाई पनि यसरी पहिला दुवैतिर स्लाइड गरेर हेर्ने, अनि आफूलाई टेस्ट अनुसार कति राख्ने भनेर। स्याडोको त्यस्तै हो, पुरै गऱ्यो भने यसरी कन्ट्रास्ट सबै जान्छ, फेरि पुरै डार्क गऱ्यो भने नि यस्तो हुन्छ। त्यही भएर आँखाले हेर्दै यसरी म्यानेज गर्ने। ओके, सार्पनिङ चाहिँ पछि लास्टमा पनि गर्ने भएकोले यसलाई अलिकति घटाएरै राख्छु म। मेरो फोटो पनि त्यति सार्प छैन, तर पछि लास्टमा हाल्नुपर्ने भएको हुनाले जसरी तरकारीमा नुन हाल्छ नि त्यस्तै गरी लास्टमा हाल्ने भएकोले कलर मिक्सरमा अलिकति कलरहरू केही यस्तो यस्तो कलरहरू हेरेर थप्ने घट्ने गर्न सकिन्छ। सबै कलरहरू एकचोटि चेक गरेर हेर्ने कस्तो इम्प्याक्ट पार्छ होइन। यो भएन, यो त्यति अलिक ठिक छ। पुरै वाइड गऱ्यो भने यस्तो हुन्छ तपाईँको, वा मैले त कस्तो राम्रो एडिट गरेँ भने जस्तो लाग्ला, तर यस्तो गर्नु हुँदैन। ठिक्क मात्रामा सबै कुरा। कलरहरू चलाउँदाखेरि कहाँनिर इम्प्याक्ट गरिरहेछ भनेर राम्रोसँग ध्यान दिनुपर्छ, किनभने पछि एक्स्ट्रा कलर आइदिन्छ, कहाँबाट आइदियो थाहै हुँदैन क्या। अनि बरु यसलाई चाहिँ तपाईँले यसरी अन अफ गरेर हेर्नुपर्छ। अफ गर्दा यस्तो थियो, अन गर्दा यस्तो, धेरै मजेन्टा कलर आयो नि त यसमा होइन। त्यो भएर यो अलिकति धेरै भएको जस्तो भयो, त्यही भएर यसरी धेरै बढाउनु हुँदैन लिमिटमा। पछि हामी फोटोसपमा एडिट गर्दा पनि अझै बढाउनु पर्ने हुनाले त्यहाँबाट बढाउनु घटाउनु मिल्ने भएको हुनाले यहाँबाट धेरै गरिहाल्नु पर्दैन, जस्ट ठिक्क लिमिटमा मात्रै गर्ने। धेरै गऱ्यो भने पछि पुरै ओभरअल लुक नै बिग्रिने भएको हुनाले यसलाई चाहिँ गर्दाखेरि स्लाइट इम्प्याक्ट मात्रै भयो नि होइन। ओके, अब चाहिँ यसलाई अल्ट थिचेर गर्नुभयो भने चाहिँ यो चाहिँ कपीमा हुन्छ होइन। अनि सिफ्ट थिचेर गर्नुभयो भने चाहिँ अब्जेक्ट भनेको चाहिँ स्मार्ट अब्जेक्टको रूपमा हुन्छ। अहिले जुन जुन एडिट गरिराख्नु भएको छ यो कुराहरू जस्ता तस्तै फेरि पछि पनि डबल क्लिक गरेर हेर्न सकिन्छ, त्यहीँबाट एडिट गर्न मिल्ने भएको हुनाले स्मार्ट अब्जेक्टमा ओपन गर्दा चाहिँ अझ राम्रो हो। फोटोसपमा आइसकेको छ। कमान्ड 0 थिच्नुभयो भने चाहिँ यसरी फुल स्क्रिन जुम हुन्छ। ल, अब यहाँ आइसकेपछि यसलाई चाहिँ पहिला मैले चाहिँ यसलाई कपी गरेर हेर्छु। कमान्ड जे थिच्यो भने चाहिँ कपी हुन्छ। अनि कपी गरेकोलाई चाहिँ एडिट गर्ने के। यो साइन भनेको चाहिँ स्मार्ट अब्जेक्टको साइन हो। यसलाई डबल क्लिक गऱ्यो भने यसरी अघि जहाँ एडिट गरेको थियो त्यहीँ पुर्याउँछ यसले। जस्तो क्यामेरा रमा हामीले एडिट गरेको थियो नि, त्यस्तै गरी जहाँको त्यहीँ फेरि त्यहीँदेखि एडिट गर्न मिल्छ। त्यही भएर यसरी स्मार्ट अब्जेक्टमा खोल्ने हो हामीले, खोल्नुको कारण चाहिँ। अनि यो अब त्यसमा बाँकी एडिट गर्नु पर्दैन भनेपछि चाहिँ त्यस्तो स्मार्ट अब्जेक्टलाई चाहिँ यहाँ रेस्टराइज लेयर भन्ने अप्सन छ। रेस्टराइज लेयर भन्नेमा क्लिक गऱ्यो भने अब यो नर्मल लेयर भन्छ। अब चाहिँ यसलाई डबल क्लिक गऱ्यो भने त्यहाँ खुल्दैन कि यस्तो अरू कुराहरू खुल्छ क्या। अघि चाहिँ त्यसरी खुलेको थियो नि त। सो या अब यसलाई चाहिँ रेस्टराइज गरिसक्यो। यो चाहिँ मैले जस्ट पछि इनकेस चाहियो भने यसलाई राखेको हो। यहाँदेखि हामी काम सुरु गर्छौँ। यहाँदेखि काम सुरु गर्दा सुरुमा चाहिँ अब मलाई चाहिने भनेको यसमा अलिकति डजन बर्नहरूको कामहरू गर्छु, अनि कुनै अब त्यस्तै डिस्ट्र्याक्सनहरू छ भने त्यसलाई हटाउँछु। अहिले चाहिँ यो फोटोलाई मैले यहाँ हेऱ्यो भने अलिकति फोहोरहरू यस्तो यस्तोहरू छ, योहरूलाई चाहिँ हटाएर हेरौँ है त। मैले चाहिँ अब सर्टकट की सेटिङ गरेको छ। एमा चाहिँ मेरो यो भएको हुनाले हिलिङ ब्रस टुल यो लिएर, अनि यो मैले हिलिङ ब्रसको एङ्गल पनि मेरो अलिकति फरक खालको छ, यो चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ यसरी। यो चाहिँ स्पेसिङ भयो होइन, हार्डनेस साइज भयो, अनि यहाँ एङ्गल दिन मिल्छ कि यसरी कता घुमाउने भनेर। चाहिँ यो अलिकति यहाँ 45 राख्दाखेरि चाहिँ -45 राख्दा चाहिँ मलाई अलिकति सजिलो लाग्ने भएर त्यो राखेर गरेको छु। हिलिङ ब्रस मैले लिएँ, हिलिङ ब्रस टुल यहाँ छ। अनि त्यसपछि अल्ट थिचेर जस्तो यो फोहोरहरू छ नि यहाँ क्लिक गर्ने, त्यसपछि यसरी अल्ट थिच्ने, फोहोरहरूलाई सफा गर्ने। यो डिस्ट्र्याक्टिङ छ नि त, मान्छेले ठुलो साइजमा फोटो हेर्दाखेरि पनि हो कस्तो फोहोरै, फोटो त राम्रो छ तर कस्तो फोहोर रहेछ भनेर भन्न सक्छन्। खासमा नेचरमा नेचुरली त यो फोहोर होइन नि त, मान्छेले फोहोर गरे हो, त्यही भएर यसलाई हटाइदिउँ मान्छेले नै है, यसरी हटाइदिउँ। यो चाहिँ ठुलो जुम गर्दाखेरि खासै देखिँदैन, यसरी हटाएको कुराहरू चाहिँ हटाउँदाखेरि पनि हिलिङ ब्रसले हटायो भने चाहिँ यसरी राम्रोसँग हट्छ। अहिले त एआई रिमुभ पनि गर्न मिल्छ, तर त्यस्तो नगरौँ। एआई युज गरेको फोटोहरू चाहिँ कतिपय ठाउँमा नलिन पनि सक्छ मान्छेले। अहिले नयाँ ब्रान्ड, अहिले अरू ब्रान्डहरूले चाहिँ एआई प्रोडक्टहरू लिन छोडिसकेको छ। फेरि एकैचोटि बुम भएको थियो एआईको सामान प्रडक्टहरू, तर लिन छोडिसकेको छ बिस्तारै। त्यही भएर अब यो फोहोर त्यस्तो थियो, फोहोर हटाउँदा यस्तो भयो है, फोहोर सफा गरियो। ओके, अनि त्यसपछि अर्को भनेको चाहिँ यो भाग यति हटाइदिउँ, खासै मन परेन मलाई। प्याच टुल लिएर हटाउन पनि मिल्छ, यस्तो ठुलो ठुलो हटाउँदा चाहिँ यस्तो गऱ्यो भनेदेखि भइहाल्यो नि। ल अलिकति यो आर्टिफिसियल लाग्यो भनेदेखि अनि यसलाई यसरी गर्न सकिन्छ। यसरी गऱ्यो भने अब चाहिँ यसलाई अलिकति कमान्ड सिफ्ट अल्ट ई गऱ्यो भने चाहिँ यसरी माथि चाहिँ सबैको यिनीहरूको मर्ज लेयर भन्छ यसलाई, त्यो लेयर चाहिँ यसरी आउँछ माथि। अनि त्यसलाई चाहिँ यो सबैको रिप्रेजेन्ट गरेर आएको हुन्छ। अनि अब त्यो डजन बर्नको काम गर्दाखेरि चाहिँ अब यसलाई नै कपी गर्ने, दुईवटा लेयर छ होइन यहाँनिर, दुईवटा लेयरमा चाहिँ एउटा चाहिँ नर्मल छ, अर्कोलाई चाहिँ अलिकति डार्क बनाउने। यहाँ गएर क्यामेरा र फिल्टरमा गएर just go to light and down your exposure. यस्तो गऱ्यो भने चाहिँ ओभरअल सबैतिर डाउन हुने भएको हुनाले मलाई यो खालको dodge and burn, global dodge and burn चाहिँ मनपर्छ। यस्तो गरिदिने। यो लाइट यतिको नर्मल एक्सपोजर थियो, यो चाहिँ डार्क भयो होइन। अब यो चाहिँ किन बनाएको भनेपछि अब यहाँनिर गएर अल्ट थिचेर मार्क्स थिचिनु भयो भने यो इन्भर्टेड डार्क मार्क्स आउँछ होइन। यसले चाहिँ पुरै अघिको हाम्रो ब्ल्याक पार्टलाई छोपिदिएको छ कि। अब यहाँनिर तपाईँले पेन्ट गर्नुभयो भने चाहिँ योले त्यो डार्क पार्टलाई चाहिँ खोल्दै जान्छ। ब्रस लिने, ब्रस चाहिँ सफ्ट हुनुपर्छ, यसरी सानो बनाउने, यहाँ जाने। अहिले व्हाइट छ नि त, व्हाइटले चाहिँ यो तलको भागलाई देखाउँछ, यो भागलाई देखाउँछ। अनि यहाँ फेरि एक्स थिच्नुभयो भने ब्ल्याक आयो नि त माथि, यो भयो भने चाहिँ त्यो जुन यो पिक्चर र यो मार्क्स चाहिँ दुईवटा जोडेको छ होइन, अनि यो मार्क्सले चाहिँ यसलाई छोप्ने काम, अहिले कालो हुँदाखेरि चाहिँ छोप्ने काम गरेको छ। अब एक्स गरेर व्हाइट छ नि, अब यो पिक्चरलाई यो मार्क्सले देखाउने काम गर्छ। अहिले यसरी व्हाइटमा हुँदाखेरि चाहिँ अब त्यसलाई देखाउनु पर्यो, कुन ठाउँमा देखाउनु पर्यो त भन्दाखेरि अहिले यो नर्मल एक्सपोजर हो होइन, नर्मल एक्सपोजर हो, नर्मल एक्सपोजर देख्नुपर्ने ठाउँमा त छँदैछ, तर नदेखिनु पर्ने ठाउँहरू छ नि, जस्तै यिनीहरू यहाँ अलिकति डार्क छ नि, यिनीहरूलाई चाहिँ अझै डार्क बनाउनु पर्यो कि। अब यहाँ यसरी फ्लो मेरो 1% छ, ओपेसिटी 100 छ, जति थोरै राख्यो त्यति राम्रो। अनि यो ठाउँमा यसरी कन्ट्रास्टहरू बढाउने, यस्तो यो स्याडोहरूमा व्हाइटलाई चाहिँ अहिले पछि त्यसको छुट्टै काम हुन्छ फेरि। जस्तो यहाँनिर यस्तो टेक्स्चरहरू छ नि त, टेक्स्चरहरू चाहिँ राम्रोसँग देखिन, इन्ट्रेस्ट क्रिएट गर्न चाहिँ यसरी पेन्ट गर्नुपर्छ कि। अहिले यसलाई तपाईँले अल्ट मात्रै त्यसरी हेर्नुभयो भने कति हामीले पेन्ट गर्दछौँ ठ्याक्क देखिन्छ, कहाँ कहाँ पेन्ट भयो भन्ने कुरो देखिन्छ। यो डार्कमा चाहिँ डार्कै पेन्ट गरिदिने कि, यस्तो टेक्स्चर हुन्छ नि त, टेक्स्चर यसो डार्कै भयो भने चाहिँ टेक्स्चर राम्रो देखिन्छ। अनि पछि हामीले यो वाइट पार्टहरूमा चाहिँ यस्तो लाइट पार्टहरूमा चाहिँ लाइटै पेन्ट गर्छौँ फेरि। जङ्गलमा पनि यो भागहरूमा अँध्यारो छ, अँध्यारो अँध्यारै हुनु पर्यो। अनि भिग्नेट जस्तोको लागि पनि हामीले यसले नै पेन्ट गर्न मिल्छ। हल्का चेन्ज भयो, धेरै हाल्न मिल्दैन कि, हल्का हाल्ने हो।
जहाँ आँखा चट्ट नजाओस् जस्तो लाग्छ त्यो ठाउँमा चाहिँ यस्तो डार्क पेन्ट गर्नुपर्छ है। यो फोटो अलरेडी डार्क छ, त्यो भएको हुनाले डार्क पेन्ट त्यति गर्नु त पर्दैन, तैपनि डाइमेन्सनहरू क्रिएट गर्नको लागि डार्क गरौँ। ल, यहाँबाट हाम्रो सनलाइट आइरहेछ, यहाँ हल्का टच भएछ अनि योतिर पनि हल्का टच भएको छ होइन, अरू ठाउँतिर चाहिँ डार्क छ नि त। सो हामीले त्यसलाई डार्क गर्दैछौँ। डज एन्ड बाउन्डको चाहिँ एकदम महत्त्व छ फोटोमा। डज एन्ड बाउन्ड नै हो डाइमेन्सन। हाम्रो फोटो चाहिँ 2D मा हुन्छ, 3D जस्तो लुक्स दिनलाई चाहिँ डज एन्ड बाउन्डले काम गर्छ। अझ यसलाई राम्रोसँग गर्नुपर्ने हुन्छ, मैले चाहिँ घन्टौँ लगाएर गर्छु अझै, तर अहिले जस्ट फास्ट एडिटिङको लागि छिटो छिटो गरिरहेको छु। Before after, before after, हल्का धेरै भिग्नेट पनि हालिदिउँ यहाँ, यो पार्ट धेरै लाइट चाहिँदैन है। ल, कमान्ड 0 भयो भने पुरै आयो। अब यसलाई फेरि कपी गरौँ अनि यो माथि राखौँ, फिल्टरमा जाने, नयाँ क्यामेरा। र अब यो चाहिँ के गर्नु पर्यो त, लाइट अलि यसमा चाहिँ बढाउनु पर्यो। अघिको चाहिँ बर्न थियो, यो चाहिँ डज गर्ने, यसले चाहिँ हाम्रो लाइट गर्ने काम गर्छ होइन। अल्ट थिच्ने, फेरि यो थिच्ने, त्यो दुईटालाई कमान्ड जी गऱ्यो भने ग्रुप हुन्छ। यो चाहिँ अघि हाम्रो कालोको पार्ट मात्रै छ। अब हामी यही भित्र फेरि यो व्हाइटको पार्ट काम गर्छौँ। जस्तो अहिले यो मैले फ्लो पुरै राखिदिएर गऱ्यो भने सिधै सेतो भयो नि, यहाँ हेर्नुभयो भने यस्तो सेतो हुन्छ है। यही काम चाहिँ हामीले गर्न लागेको हो। 1% फ्लोमा राखेर पेन्ट सुरु गर्ने। अब चाहिँ जहाँ जहाँ घामको प्रकाश लागेको, जहाँ जहाँ चाहिँ भ्युवर्सलाई हामी देखाउन चाहन्छौँ त्यो त्यो पार्टमा यो लाइट लाउने काम चाहिँ अझ इम्पोर्टेन्ट छ है। यहाँनिर यो पार्टहरूमा घाम लाग्छ नि त, लागिरहेछ, थोथो रहेछ नि। जस्ट हामीले त्यसलाई अलिकति प्रोसेसिङ गर्दाखेरि अलिकति इन्हान्स मात्रै गर्ने काम गर्ने हो, नयाँ ल्याएर लाइट हाल्ने होइन कि जस्ट भएको लाइटलाई अलिकति राम्रोसँग यहाँ देखाउने मात्रै हो कि। किन नर्मल्ली रमा त देखिन्न नि त, त्यही भएर इन्हान्स गरेर देखाउने हो त्यो कामलाई। ल, यो मन्दिर भयो मेन पार्ट, यो यस्तो खालको यो पार्ट, यो माथि भएको मन्दिर, योहरू इम्पोर्टेन्ट हो नि त फोटोको लागि, मेन सब्जेक्ट हो मेरो। त्यही भएर बिफोर आफ्टर पनि चाहिँ गरौँ। आफ्टर अल्ट थिचेर हेऱ्यो भने हाम्रो पेन्ट भइरहेछ, थोरै मात्रामा छ। पर्सेन्ट बढाउँ, सिफ्ट 02 गऱ्यो भने 2% हुन्छ। इफेक्ट अलिक कम भयो जस्तो लागेर अब अलिक चाँडो देखिन्छ। यो पार्टमा काम परेको छ, अलिकति इन्हान्स गरौँ। यो लङ एक्सपोजर भएको ठाउँ, छालको ठाउँ, यो ठाउँ। अब यो भागमा चाहिँ धेरै घाम आइरहेको ठाउँ भएर यसरी ठुलो बनाएर धेरैपल्ट लगाइदिनु भयो भने आफ्टर आफ्टर घामको प्रकाश छ नि त यहाँ, मजाले यसरी स्ट्रोकहरू दिने, ठुलो बनाएर।
यस्तो मजाले लाइट दिएछु कि मैले। स्क्याटर्स फुल भन्यो। यस्तो भयो भने चाहिँ यहाँ जाने, सेटिङमा जाने, यहाँनिर स्क्याटर्स भन्ने, त्यो स्क्याटर्स चाहिँ हाम्रो यो देखाइदिउँ भने चाहिँ त्यसरी फिक्स हुन्छ। अर्को हार्ड डिस्कमा देखाएँ मैले, डिस्क फुल भयो भने। यहाँ लाइट छ नि त, यसरी लाइट देखाउनु पऱ्यो। त्यो बिफोर यस्तो थियो, आफ्टर। अब यसपछि चाहिँ हामी करेक्सनहरूको काम गर्छौँ। यहाँ चाहिँ कलर ब्यालेन्समा गएर कलर ब्यालेन्स गरौँ। दुवैतिर यसरी चेक गर्ने, हल्का वार्म टोन मनपर्छ मलाई। है। त्यसपछि मजेन्टा अनि ब्लू, यो 15, यो 12 र 24। मिड टोनको कुरा, स्याडोको कुरा। स्याडोमा चाहिँ गर्न राखेँ र हाइलाइटमा थोरै before after, before after. Colour मिक्सचरमा जान्छौँ हामी। कलर मिक्सचरमा चाहिँ रेड, ग्रिन, यसरी यो रेन्जमा पुर्याएँ मैले, होइन त। अब यसमा यति भइसकेपछि कमान्ड सिफ्ट अल्ट ई गरेर मर्ज लेयर गर्ने र यसलाई डुप्लिकेट गर्ने अनि फिल्टरमा गएर फेरि क्यामेरा र अनि एक्सपोजर बढाइदिने। ओके, फिल्टर र गाउसियन ब्लर राख्ने, यसलाई फेरि ब्रस लिएर थोरै मात्र यस्तो के भयो भने चाहिँ यो चाहिँ पेन्टिङ जस्तो भइरहेको छ क्या। यो इफेक्टले चाहिँ यसलाई ओटन इफेक्ट भन्छ। यो चाहिँ मलाई एकदम मनपर्ने फेभरेट इफेक्ट हो। यसले मेरो फोटोलाई पेन्टिङ जस्तो बनाउँछ। यो आफैले क्रिएट गरेर गर्ने हो यसरी। यस्तो ग्लो जस्तो पनि आउँछ हल्का, एकदम राम्रो हुन्छ यो इफेक्ट। जहाँ चाहिँ लाइट चाहिएको छ त्यो सफ्ट पनि चाहिएको छ, डिफ्युजर जस्तो पनि हो, यो डिफ्युजरको पनि काम गर्छ। सफ्ट छ नि त यो। यति भएपछि फोटोमा पेन्टिङ टाइपको पनि भयो होइन। ओके, अब यति भइसकेपछि अब यो फोटोलाई चाहिँ मैले लगभग एडिट गरिसकेँ। अनि बाँकी अब भनेको चाहिँ यसलाई चाहिँ मलाई फिल्म लुक, पहिला रिल क्यामेराहरूले खिच्दाखेरि कस्तो खालको लुक्स आउँथ्यो त्यो खालको लुक्स चाहिँ दिन मन छ। अनि त्यसको लागि चाहिँ मसँग अहिले डिहान्सर भन्ने प्लगइन छ कि, अनि त्यो प्लगइन युज गरेर चाहिँ यो फोटोलाई चाहिँ मैले एउटा फिल्म रिलमा खिचेको जस्तो फोटो बनाउन मन छ कि। त्यो बेलाको त्यो डिहान्सर भनेको चाहिँ उनीहरूले रिलमा खिच्दा कस्तो देखिन्थ्यो फोटो, त्यही टाइपको चाहिँ स्टकहरू रिललाई नै स्क्यान गरेर चाहिँ उनीहरूले स्टक बनाएर हामीले यसरी फोटोहरूमा युज गर्न मिल्ने गरी एकदम क्वालिफाइड मान्छेहरूले, उनीहरूको टेक्निसियनहरूले त्यसलाई कलेक्ट गरेर बनाएको प्लगइन हो। त्यो चाहिँ फोटोसप, लाइटरुम र अरू सफ्टवेयरहरू जस्तो भिडियोको लागि पनि युज हुने, भिडियो पनि पुरानो रिलहरूमा खिचे जस्तो, फिल्ममा खिचे जस्तो भिडियो हुने त्यो टाइपको चाहिँ बनाउने काम गर्छ। त्यो खालको प्लगइन चाहिँ अहिले फोटोमा पनि मैले टेस्ट गरेर हेर्न खोजिरहेको छु। सो फिल्टरमा गएर डिहान्सरमा गयो भने डिहान्सर फिल्म भन्ने छ यहाँ, यसलाई ओपन गर्ने, डाइरेक्ट यसरी ब्ल्याक एन्ड व्हाइटको बेलाको कस्तो देखिन्थ्यो त्यो खालको लुक्स यहाँ दिइसक्यो उसले। प्रि अपलोड भएको हो, मैले पनि फर्स्ट टाइम ट्राई गर्दैछु। अनि यो चाहिँ मलाई उनीहरूले प्रोभाइड गरेको हो यसलाई चाहिँ रिभ्यू जस्तो गर्नको लागि। मैले चाहिँ त्यो भएर अहिले यहाँ टेस्ट गर्दैछु। पहिलाको रिलहरूको सेटिङहरू छ यहाँनिर, जस्तो कोडाक, कोनिका, मैले सुनेको चाहिँ कोडाक भन्ने चाहिँ धेरै सुने हो होइन, अनि फुजी फिल्म भन्नेहरू सुने हो। अब यसलाई यसरी क्लिक गरेर हेऱ्यो भने यो फिल्म लुक के पहिला रिलमा खिच्दा कस्तो हुन्थ्यो त्यस्तै खालको लुक चाहिँ यसले दिन्छ। यो चाहिँ एकदम रियलिस्टिक लुक दिने, अरूको जस्तो बाहिरबाट यो ग्रेन फिल्टर सिधै हाल्ने होइन कि यो चाहिँ रियलिस्टिक है। तपाईँको अब यसमा लाइटको अवस्था अनुसार लाइट कहाँनिर कति छ, अब यहाँ थोरै लाइट भएको ठाउँमा त्यो अनुसारको त्यसरी एकदम राम्रोसँग 3D खालको लट भएको, 3D खालको नोइजहरू, अनि यो रिल पनि रियलिस्टिक स्क्यान गरेको रिल भएको हुनाले यो चाहिँ एकदम राम्रो क्वालिटीको छ। तपाईँहरूलाई चाहिँ यो मनपर्छ भनेदेखि तपाईँले DT10 भन्ने कोड युज गरेर चाहिँ 10% अफ पनि पाउन सक्नुहुन्छ। यो चाहिँ पहिले ट्राई गरेर हेर्दैछु। कोनिका डिफ्रेन्ट खालको विभिन्न खालको यहाँ चाहिँ Portra 400, Kodak Gold 200, Kodak Ekta 100 भन्ने यस्तोहरू छ। फुजी फिल्म, फुजी कलर, धेरै थरी छ यहाँ। यस्तो चाहिँ ट्राई गरेर हेर्न सक्नुहुन्छ। मलाई चाहिँ कोडाक एक्टा 25 भन्ने यो मन पर्यो होइन। कहाँ कुन रेन्जमा लाने यस्तो खालको, पुरै डार्क पनि होइन कि यस्तै यतिसम्मको हुन्छ। टेम्परेचर पनि यसरी चेन्ज गर्न मिल्यो। यसमा टेम्परेचर चाहिँ मैले हल्का बढाएर दिएँ। फ्रेन्च कन्ट्रास्ट बुस्ट Colour separation, colour boost, film compression. Print कस्तो पेपरमा हुन्छ भनेर यहाँ चुज गर्न मिल्छ। Linea, C Kodak 2383 glossy paper. Colour हेडमा चाहिँ यहाँ कलरहरू यहाँ आफैले चेन्ज गर्न मिल्छ यसरी। अब फिल्म ग्रेन, यो जुन ग्रेन देखिरहनु भएको छ यो ग्रेनलाई चाहिँ यसरी चेन्ज गर्न मिल्छ। रेजोल्युसन, यसको बेस्ट पार्ट भने मलाई फिल्म ग्रेनलाई लाग्छ होइन। फिल्म ग्रेनलाई चाहिँ फोटोलाई जस्ट डिजिटल भन्दा पनि ग्रेन राम्रोसँग भयो भने चाहिँ यो छुट्टै पेन्टिङ जस्तो देखिन्छ। ल, यतिको ग्रेन चाहिँ मलाई मन पर्यो। रिलेसन भने चाहिँ यो जस्तो यहाँनिर हेर्नुभयो भने, यहाँ हेऱ्यो भने ए यो पार्टमा यस्तो हुन्छ नि लाइटको ठाउँमा फ्रिन्जिङ टाइपको, त्यो पहिला पहिलाको रिलहरूमा आउने गर्थ्यो, त्यो खालको लुक चाहिँ यसले दिन्छ। रिलेसनले चाहिँ ग्लो भए जस्तो। अनि ब्लुम गऱ्यो भने चाहिँ त्यो पार्ट छ नि, ब्लुम नहुँदा यस्तो थियो, हुँदाखेरि चाहिँ छुट्टै टाइपको लाइट आउँछ त्यसमा। ब्लुम नहुँदा यस्तो थियो, हुँदा यस्तो। ब्लुम पनि धेरै इफेक्टिभ। डिफ्युजन कति राख्ने, छुट्टै पेन्टिङ जस्तो भइसक्यो अन्त। अनि भिग्नेट चाहिँ लास्टमा प्रायः जस्तो सबै कुरा सबै फोटो भिडियोमा भिग्नेट राख्ने गरिन्छ होइन। त्यो चाहिँ आफ्नो मेन यसरी सब्जेक्टमा चाहिँ फोकस होस् भनेर राख्ने गरिन्छ। पहिला हामी यस्तो थियो, यसलाई अहिले हामीले फ्रेममा कन्भर्ट गरेपछि चाहिँ यस्तो भयो है, छुट्टै मोडी लुक आयो नि। यसरी चाहिँ हामीले डिहान्सर फोटो भन्ने यो भिडियोको लागि पनि छुट्टै छ र फोटोको लागि भनेर छुट्टै छ। यो लाइटरुममा नि एभाइलेबल छ अनि हाम्रो फोटोसपमा पनि डाइरेक्ट यसरी युज गर्न मिल्छ यो प्लगइन चाहिँ। यसले तपाईँको डिजिटल फोटोहरूलाई, हामी त सबै अहिले मिररलेसहरू अनि डिजिटल क्यामेराहरूमा लिएर हुन्छौँ फोटो, त्यसलाई चाहिँ पहिलाकै जस्तो क्लासिक लुक दिन सकिन्छ। फिल्म लुक रिलमा खिचे जस्तो लुक चाहिँ यहाँ दिन सकिन्छ। ओके गऱ्यो भने कन्भर्ट भयो। अनि मसँग चाहिँ अब यो फाइनल यो सबै सकिसकेपछि कन्ट्रोल अल्ट ई मर्ज लेयर गरेर एउटा ल्याएँ। यो एउटा रायो प्रो भन्ने अर्को प्लगइन पनि छ। यसले चाहिँ सिधै यहाँबाट डिटेल सार्प एन्ड फुल भन्ने यहाँ छ, सार्पनेसको लागि काम गर्छ, कत्रो अमाउन्टमा सार्प राख्ने। यो पार्ट सार्प एन्ड कतिको राख्ने के गर्यो भनेदेखि यसरी फुल सार्प हुन्छ। यसरी हाम्रो फोटो सकिन्छ। यसलाई चाहिँ अब सबै भइसकेपछि एउटा फाइनल बनाउने अनि फाइलमा जाने, एउटा चाहिँ सिधै कपी सेभ गर्छु। ल्यान्डस्केप भनेर यहाँनिर सेभ गर्नु, फुल साइजमा यसरी सेभ गर्ने।